नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, जनप्रतिनिधिहरूका विषयमा एकपछि अर्को गर्दै प्रश्नहरू उठिरहेका छन्। जनप्रतिनिधिमूलक संस्था जनप्रतिनिधि सभाको सबैभन्दा सर्वोच्च नेतृत्व सभामुख नै अहिले फौजदारी अभियोगमा तानिएर हिरासतमा अनुसन्धानका क्रममा छन् अनि सांसदहरू पनि एकपछि अर्को गर्दै फौजदारी अभियोगमा तानिराखेको अवस्था छ। नेपाली काङ्ग्रेसका सांसद अफ्ताब आलम जो 64 सालको मुद्दामा अहिले सामूहिक हत्या अभियोगमा यसरी तानिएका छन् कि त्यसपछिका तीन पटकको उनको निर्वाचनमा निर्वाचित हुने अवस्था कसरी आयो होला कि नागरिकले नै भोट हालेर त्यस्ता व्यक्तिलाई जितायो होला भन्ने प्रश्न उठिरहेको छ। सँगसँगै पार्वत गुरुङको पनि पक्राउ पुर्जी जारी गरिएको छ, त्यसलाई त्रुटि हो र होइन भनेर विवादहरू कायमै छन्। त्यसै गरी रेशम चौधरी जो निर्वाचित भएपछि शपथ खानका लागि पनि शर्त राखेर, पार्टीले शर्त राखेर शपथ खुवाउनु पर्ने परिस्थिति बन्यो। अनि प्रमोद कुमार शाह जो राष्ट्रिय जनता पार्टीका सांसद हुनुहुन्छ, उहाँ पनि एयरपोर्टमा गएर तोडफोड गरेको आरोप लागेर हिरासतमा हुनुहुन्थ्यो। भरे उहाँको रिहा हुने भन्ने समाचार प्राप्त भएको छ। यी सब कुराहरू चाहिँ किन भइरहेका छन् र जनप्रतिनिधिहरू कस्ता हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ कि यसै गरी अपराध कर्ममा सहभागी हुनुपर्छ त? यसमा सुधारको राजनीति गर्ने अथवा राज्यका कमजोरीहरू औँल्याउने प्रमुख प्रतिपक्षको भूमिका चाहिँ के हुन्छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि पूर्व मन्त्री, पूर्व सांसद एवं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादव यति बेला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ महेन्द्रजी।
धन्यवाद।
सुरुवातमै प्रमुख प्रतिपक्षी जसले राष्ट्रमा भएका कमजोरीहरू भए भने, कमजोरी ढाकछोप भयो भने औँल्याउनु पर्ने, त्यही पार्टीका सांसद चाहिँ सामूहिक हत्याको एकदमै अमानवीय अपराधको आरोप लागेर हिरासतमा छन्। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कुरा, यो घटनालाई कसरी लिनु भएको छ?
अब हेर्नुहोस्, यो अहिले अनुसन्धानकै क्रममा छ र यो पुरानो केस पनि हो र त्यसपछि पनि उहाँ संविधान सभा भनौँ वा संसदमा निरन्तर चुनिएर आउनुभएको हो। अब यो अनुसन्धान भएकै क्रममा भएकोले अब धेरै कुरा पछि थाहा हुन्छ, तर म राजनीति गर्ने मान्छे वा जनप्रतिनिधि जनताप्रति उत्तरदायित्व हुन्छ
जनतालाई त्रासमा राखेर चुनाव जित्न मात्रै राजनीति गरेर त मिलेन।
र जनताको लागि नै तपाईँको राजनीति गरिरहेको हुन्छ। र तपाईँले जोड्नुभयो अफ्ताबजीकै, यो लगभग अब यो 64 र कति 12 वर्ष भइसक्यो।
12 वर्ष भइसक्यो।
अब यो 12 वर्षभित्र यो केस नउठ्नु वा 12 वर्षसम्म यसको बारेमा कुनै एक्सन नहुनु र अहिले नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार भएकै बेलामा यो केस जो अहिले बाहिर ल्याइएको छ र अहिले थुनामा उहाँ हुनुहुन्छ, कानुन हामीले बनाएको, अदालतप्रति हाम्रो सम्मान छ र खास गरेर नेपाली काङ्ग्रेसले नै स्वतन्त्र न्यायालयको कल्पना गरेको छ।
तर नेपाली काङ्ग्रेसमाथि यसमै जोडेर आउने प्रश्न चाहिँ के हो भनेदेखि अदालतले पक्राउ गर्नु भनेर आदेश 67 सालमा दिएको हो, तर यतिका वर्षसम्म काङ्ग्रेसले उनलाई त्यो के अरे पक्राउ गर्नु भनिसकेपछि अनुसन्धानको प्रक्रियामा सहयोग गर्नु, आफ्नो केन्द्रीय सदस्य र सांसद पदबाट निलम्बन गर्नु, छानबिनका लागि सहयोग गर्नु, यी काम गरेन। काङ्ग्रेसले लोकतान्त्रिक पार्टी भन्छ आफूलाई, तर लोकतान्त्रिक चरित्र प्रदर्शन गरेन। प्रश्न त काङ्ग्रेसमा उठ्यो नि, काङ्ग्रेसमाथि
अब हेर्नुहोस्, यो तपाईँले भन्नुभयो 64 सालको यो घटना
घटना
र त्यसपछि तपाईँको अहिलेसम्म सरकारमा खालि नेपाली कङ्ग्रेस मात्रै छैन, अरू पार्टीहरू पनि सरकारमा
छैन। होइन, अरू पार्टीमाथि तपाईँहरूलाई नै मेरो सपोर्ट भयो कि अरू पार्टीमा लोकतान्त्रिक चरित्र छैन, त्यसमाथि तपाईँहरू बार बार प्रश्न गर्नुहुन्छ।
होइन। त्यो मैले भन्न खोजेको छैन। मैले के भन्न खोजेको,
होइन, तपाईँहरूले सार्वजनिक फोरमहरू मार्फत ती प्रश्नहरू उठाउनुहुन्छ।
तर तपाईँहरू माथि उठ्ने प्रश्नहरूको समाधान त खोज्नु पर्थ्यो नि समयमा।
त्यही मैले भन्न खोजेँ कि 64 सालपछि विभिन्न राजनीतिक दलको खास गरेर कम्युनिस्ट पार्टीका सरकारहरू भए, तिन चारवटा भए र त्यो बेलामा पनि यो केस उठाइएन।
70 सालपछि त कङ्ग्रेसको छ।
र तपाईँले अहिले भन्नुभयो कि कङ्ग्रेसले, अब कङ्ग्रेसले आफ्नो सांसद होस् कि आफ्नो सदस्य होस् कि चाहे साधारण सदस्य होस्, त्यसमाथि प्रश्न नउठेसम्म वा कतैबाट ऊ फौजदारी अभियोगमा वा कुनै अभियोगमा तपाईँको साबित नभइसकेसम्म कङ्ग्रेस पार्टीले आफ्नै पार्टीबाट गठन गरेर वा कसैलाई यो दोषी छ भनेर त भन्न त गाह्रो थियो नि त। त्यसैले तपाईँले हेर्नुभयो कि हाम्रै पार्टीका कतिपय सांसदहरू जो अख्तियारबाट, जो सर्वोच्चबाट तपाईँको जसको बारेमा सजाय भइसकेको छ वा दोषी ठहरिसकेको छ, त्यस्तोलाई काङ्ग्रेस पार्टीले त जोगाउनतिर त लागेको छैन नि त।
जोगाउने प्रयास गरे
तर
होइन। यो घटनामा चाहिँ अहिले त यसो
दिनु पर्यो नि, कसैले कसैले त उजुरी दिनु पर्यो नि पार्टीमा, केन्द्रीय समितिमा वा जिल्लामा, या त आफ्नै पार्टीका साथीबाट आउनु पर्यो वा त वार्ड कमिटीबाट आउनु पर्यो वा त अन्य नागरिकले वा जनताले कङ्ग्रेस पार्टीमा केन्द्रीय समितिमा आएर त भन्नु पर्यो नि तपाईँको पार्टीको।
होइन। अब यति ठुलो केस लागेर उहाँ हिरासतमा हुनुहुन्छ, अब तपाईँहरूलाई उजुरी चाहिँ किन चाहियो भन्नुहोस्?
अब हेर्नुहोस्, अहिले अहिले अहिले
अहिले त त्यो त निलम्बन भनेको त बर्खास्तगी त होइन।
अहिले अहिले अब अहिले किन चाहियो भन्दाखेरि अब यो अदालतको र प्रहरी अनुसन्धानमा गइसक्यो, सर्वोच्चले नै भनिसक्यो यसलाई छानबिन गर।
हो, मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको चाहिँ अदालतमा प्रहरीबाट अदालतसम्म पुगिसक्यो, अब बाँकी कुराहरू म्याद थप्ने, उसलाई थुनेरै राख्ने कि अथवा अनुसन्धानका लागि तारिखमा रिहा गर्ने कि यो घटना प्रमाणित हुन्छ कि हुँदैन कि, ती तपसिलका कुरा हुन्, त्यसलाई अदालतलाई छोडिदिउँ।
हो
तर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र सांसद दुईटै पदमा उहाँ हुनुहुन्थ्यो।
हुनुहुन्न, केन्द्रीय सदस्य अहिले हुनुहुन्न उहाँ,
जति बेला हुनुहुन्थ्यो त्यति बेलाको कुरा, अहिले सांसदै हुँदाखेरि पनि संसदले गर्दै गर्दाखेरि पनि हाम्रो पार्टीबाट पनि कुनै संरक्षण हुँदैन भन्ने कुरालाई चाहिँ अस्योर गर्नको लागि
अहिले केन्द्रीय सदस्य उहाँ हुनुहुन्न। आउनु पर्यो नि पार्टीमा, हाम्रो पार्टीमा कतैबाट त उजुरी आउनु पर्यो नि।
किन आउनु पर्यो त? यति ठुलो उजुरी राष्ट्रमा परिसकेपछि
अहिले यो तपाईँको यो 7 दिन 8 दिन अगाडि यो मिडियाले भनौँ वा अहिले सामाजिक सञ्जाल भनौँ 7-8 दिन अगाडिदेखि आइरहेछ नि, यो बिचमा त कतै केही थिएन नि त।
होइन, यो आइसकेपछिको कुरा गर्दैछु म।
अहिले आइसकेपछि हो, आइसक्यो, त्यसपछि तपाईँको प्रहरीले आफ्नो अनुसन्धान सुरु गरिसक्यो। अनि तपाईँको भोलि अब कोर्टमा पेस होला, जहिले हुन्छ कोर्टमा पेस होला, सर्वोच्च अदालतले नै भनिसक्यो छानबिन गर, होइन? त त्यसैले यस्तो बेलामा अनुसन्धान भइरहेको बेलामा नेपाली काङ्ग्रेसले केही बोल्नु अहिले तत्काल भन्दाखेरि यो अनुसन्धानलाई पनि असर पर्न सक्छ है।
निलम्बनले पनि असर गर्न सक्छ पार्टीबाट।
होइन, मैले भने अहिले निलम्बनको लागि पनि कतै न कतैबाट उजुरी, आखिरमा हाम्रो पार्टी जो सभापतिदेखि महामन्त्रीदेखि केन्द्रीय समितिदेखि हाम्रो नजरमा यो केस नआएको होइन, आइसकेको छ नि त। हो त, तर पार्टीको पनि विधि विधान छ नि त। हो, त्यो पार्टीको विधि विधान अनुसार तपाईँको आफ्ना नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ, चाहे आफ्नो सदस्यको बारेमा होस् चाहे त्यो राष्ट्रको बारेमा होस्। त्यसैले यो केस अहिले भर्खर ताजा केस हो कि यो केस आइसकेको कारणले सभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर केन्द्र समितिको यो नजरमा आइसक्यो। र यही क्रममा अहिले दोहोरो के हो भने
अब आउने केन्द्रीय समितिबाट चाहिँ त्यसको विषयमा केही निर्णय होला?
हो, अब आउने केन्द्रीय समितिको बैठकमा यो बारेमा पक्कै छलफल हुन्छ र छलफल भएर मलाई लाग्छ कि यो एउटा राम्रै अध्ययन गरेर मलाई लाग्छ यो केसको बारेमा नेपाली काङ्ग्रेसले आफ्नो धारणा बनाउँछ।
अब यो नेपाली काङ्ग्रेसको केस भयो कि तपाईँहरूले एउटा निर्णयमा पुग्नुहुन्छ? अहिले मैले यो पार्टीभित्रको बहसलाई यहीँ टुङ्ग्याउन चाहेँ। अब चाहिँ अहिले देखिएको कुरा चाहिँ के छ भनेदेखि संसदको नेतृत्वकर्ता फौजदारी अभियोगमा तानिएर हिरासतमा छ, त्यो पनि जबरजस्ती करणी अभियोगमा। त्यसै गरी रेशम चौधरी जो निर्वाचित भए, तर निर्वाचित भएपछि उनी संसद छिर्न पाए, एकैचोटि जेलबाटै आएर शपथ खाएर जनप्रतिनिधिको अधिकार भनेर त्यो कुन प्रकारको नाटक हो थाहा छैन, जेलबाट आएर शपथ खाएर फेरि जेलै जाने काम भएछ। त्यस बाहेक पनि अरू सांसदहरू पनि यस्तै यस्तै केसमा तानिएका छन्। पार्वत गुरुङको पनि केस आइरहेको छ। अनि प्रमोद कुमार शाह जो एयरपोर्टमै बल प्रयोग गरेका कारणले गर्दाखेरि हिरासतसम्म पुग्नु पर्यो। यो जनप्रतिनिधिको नैतिक ग्राउन्ड यसै गरी तयार हुन्छ
निश्चय पनि हुनु हुँदैन। अब यो तपाईँले जहाँसम्म सभामुखकै कुरा गर्नुभयो, सभामुखको बारेमा पनि अहिले अनुसन्धान भइरहेको छ होइन। अब मलाई लाग्छ अनुसन्धान भइरहेको अदालतसम्म यो केस चासो र गइसकेको कारणले मलाई लाग्छ यसमा अहिले अब तपाईँ हामीले धेरै बोलिराख्नुपर्ने मलाई लाग्छ यसमा अहिले अनुसन्धानलाई वा अदालतलाई प्रभावित गर्नु हो र निश्चय पनि यसले राम्रो मेसेज गएको छैन।
होइन? यसमा अदालतले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने प्रभावित पार्ने गरी त हामीले बहस गर्नु आवश्यक नै छैन।
निश्चय पनि तपाईँले भन्नुभयो भने हाम्रो राजनीतिलाई, राजनीतिकर्मीलाई वा राजनीतिक नेताप्रति जनताको विश्वासमा एउटा तपाईँको भनौँ न आशंका पैदा भएको छ।
र यो
र अब यो जनप्रतिनिधि जो तपाईँको जनताको लागि काम गर्नुपर्ने, जनताको हकहितको एउटा रोल मोडल हुनुपर्ने, जो एउटा उदाहरण पेश गर्नुपर्ने जो काम हो, त्यसमा निश्चय पनि मलाई लाग्छ यसमा हामीले जनतालाई एउटा भनौँ न कि राम्रो सङ्केत वा जनता हाम्रो बारेमा राम्रो विचार गरोस् भनेर तपाईँको अवस्थामा छैन। तर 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 एउटा कुरा, तर सभामुख जस्तो व्यक्तिलाई पनि लोकतान्त्रिक व्यवस्थामै तपाईँको उसलाई कानुनको दायरामा ल्याएको छ, प्रहरी
होइन, यहाँनिर हो जस्तो सभामुख जतिको व्यक्ति सम्माननीय पदमा रहेको व्यक्ति
हिरासतमा ल्याएको छ। म तपाईँलाई भन्छु अहिले अरू व्यवस्था भइदिया भए, कम्युनिस्ट व्यवस्था भइदिया भए, म तपाईँलाई भन्छु पञ्चायत व्यवस्था भइदिया भए सभामुख जस्तो मान्छेलाई यो कानुनी दायरामा ल्याउन सक्थ्यो? भोलि यो प्रमाण, यो तपाईँको यो केस प्रमाणित नहुन सक्छ होइन?
होइन, लोकतान्त्रिक व्यवस्था भएकै कारणले गर्दाखेरि सांसदहरू पनि फौजदारी अभियोगमा कानुनको दायराभित्र तानिने, हिरासतसम्म पुग्ने काम भएको छ। भोलि कसरी अगाडि बढ्छ त्यो तटस्थ हुन्छ कि हुँदैन?
तपाईँ यसो यसो यसो
होइन, रोक्नुहोस् एकैछिन। एउटा सकारात्मक पाटो त त्यो हो, तर नागरिकबाट निर्वाचित भएर पनि नपुगेर जनप्रतिनिधिहरूबाट पनि निर्वाचित भएको व्यक्तिले त उच्च नैतिकवान बन्नुपर्ने थियो। त्यस्ता व्यक्ति चाहिँ एउटा सामान्य महिलाको कोठामा गएर, डेरामा गएर पनि त्यो स्तरको हरकत गरेको भनेर अभियोग लागेको छ।
निश्चय यदि त्यो साँचो हो भने वास्तवमा त्यो हरकत भोलि प्रमाणित हुन्छ भने निश्चय पनि लाजमर्दो हो र यो लोकतान्त्रिक व्यवस्थामा यो जनप्रतिनिधिले हामीले जनतालाई जुन भरोसा दिलाएको थियौँ त्यो निश्चय पनि त्यो राम्रो कुरा छैन। तर
होइन, यहाँ मैले अलिक अर्को पनि यसमा जोड्न खोजेको चाहिँ कृष्णबहादुर महरालाई दाङका नागरिकले त्यो स्तरको प्रचण्ड बहुमत दिलाएर निर्वाचित गरेर पठाए। त्यसमाथि तपाईँहरू सांसदहरूले पनि,
हो
अझ तपाईँहरू प्रतिपक्षीले पनि विपक्षमा उम्मेदवार नउठाइकन सहयोग गरेर निर्वाचित गर्नुभयो।
नउठाइकन हो, सहयोग हो।
अब त्यसको रिटर्नमा चाहिँ उहाँले दिने व्यक्तिगत रूपमा उहाँको व्यक्तित्वबाट, उहाँको आचरणबाट दिने कुरा त्यही हो त, एउटा प्रश्न जोडियो। अर्को तपाईँहरूको सांसद जो सामूहिक हत्या त्यसै गरी गरेको हो भने नागरिकको भोट लिने माग्ने नैतिकता छ त भन्ने प्रश्न रह्यो।
अहिले अब अहिले यसो गर्नुहोस्, यसलाई यो सामूहिक हत्या जुन अहिले मिडियाहरूमा जुन भनेको छ र यो प्रमाणित हुन बाँकी छ, यो होइन प्रमाणित हुन बाँकी छ।
त्यसलाई प्रमाणित हुने मौका दिउँ
प्रमाणित नभएको अवस्थामा मलाई लाग्छ यो मिडियाहरूले पनि धेरै लेखेका छ। कदम काचित भोलि त्यो प्रमाणित भएन भने त्यसैले मलाई लाग्छ मिडियाप्रतिको पनि अविश्वास हुनसक्छ होइन।
सक्छ। त्यसमा त मिडियाले लेखेका हरेक चिजमा त्यसको विश्वसनीयता स्थापित भएन भनेदेखि प्रश्न उठ्छ।
त्यसैले त्यसैले अहिले नि यसमा मैले त्यो धेरै वास्तवमा आफ्ताब आलम धेरै पुरानो नेता हो, मलाई लाग्छ 4-5 चोटि जितेको हो, 4 चोटि मन्त्री भइसकेको मान्छे हो, नेवी सङ्घबाटै राजनीति गर्दै आइरहेको मान्छे हो। कहाँ के भुल भयो उसको संलग्नता, भोलि यो घटना सत्य छ कि छैन, यो सत्य छ भने उसको संलग्नता छ कि छैन, किनभने चुनाव प्रचारको क्रममा नेताहरू एकातर्फ हिँडिरहेको हुन्छ, कार्यकर्ताहरू अर्को साइडमा प्लान बनाइरहेको हुन्छ, धेरै कुराहरू आफ्ताबकै संलग्नता छ कि छैन, उसको जानकारीमा यो घटना भयो कि भएन होइन, त्यो यो सबै कुराहरू अनुसन्धानबाट छानबिन हुन्छ। त्यसैले अहिले नै वास्तव म हेरिरहेको छु कि यो सामाजिक सञ्जालमा आजैको नयाँ पत्रिकामा मैले हेरेँ, अहिले मैले यो कुरा गर्दाखेरि मेरो प्रति पनि नेगेटिभ जान्छ, मेरो प्रति पनि नेगेटिभ जान्छ है, कि आफ्ताब आलमलाई बचाउन लाग्यो कि आफ्ताब आलमको पक्षमा यो वकालत गर्यो कि होइन।
त्यो त नेपालमा
त्यसैले म सस्तो लोकप्रियताको पछाडि म लाग्दिनँ, सिधा कुरा हो। तर के छ भने कि अहिलेको अवस्थामा जबसम्म यो अनुसन्धानमा रहेको कारणले यो
होइन, जुन खालका घटनाहरू आइरहेका छन् नि, यदि त्यो
घटना निश्चय पनि यो घटना यदि सत्य हो भने एकदम यो राम्रो छैन। यो हाम्रो काम हो जनताको जीवनको सुरक्षा गर्ने। हाम्रो काम कसैलाई बदनाम गर्ने वा कसैको हत्या गर्ने वा कसैको गोलीकोले हत्या गर्ने वा कसैको भनौँ न अस्मिता होइन।
इँटा भट्टामै हालेर जलाउने,
मैले भने नि त्यो अहिले त्यो त भनेको छ नि, त्यो र इँटाभट्टामा लग्यो लगेन त्यो त अनुसन्धानको क्रममा छ नि होइन। त्यसैले त्यो बारेमा आइसकेपछि मात्रै यो बारेमा मलाई लाग्छ सत्य तथ्य कुरा आउँछ। र
अब ल ठिक छ, यी तथ्यहरूमा तपाईँहरू पनि अब अदालतलाई छोडिदिइसक्नुभयो, कारवाही गर्ने कुरा अहिलेलाई रहेन, काङ्ग्रेसले कारवाही गर्दैन, अर्को केन्द्रीय समितिमा छलफलको विषय बन्ला होइन।
छलफलको विषय त बन्छ,
तर के हामीले अभ्यास गरिराखेको लोकतान्त्रिक व्यवस्थालाई एकपछि अर्को गर्दै जनप्रतिनिधिहरू बदनाम हुने, अझ यी त बाहिर आएका फौजदारी अभियोग भए, जनप्रतिनिधिले गरेका तुच्छ प्रकृतिका काम, निम्न स्तरका व्यवहारहरू ती त बाहिर आएका छैनन्। यसले के हाम्रो संसदीय व्यवस्थालाई, लोकतान्त्रिक व्यवस्थालाई इज्जत बढाउँछन्?
एकदम बढाउँदैन यसले, एकदम एकदम सही कुरा हो।
यसका लागि त सत्ता पक्ष जो कानुन कार्यान्वयन गर्नुपर्ने बाध्यतामा हुन्छ, राम्रोसँग कानुन कार्यान्वयन गर्यो कि गरेन भन्ने तपाईँहरूका साइडबाट सधैँ औँला ठड्याएर क्वेसन गर्नका लागि तयार भएर बस्नुपर्ने।
हाम्रो हेर्नुहोस् अहिले हामीले बसेकै छौँ, तर यो सरकारले भनौँ न, मैले एउटा धनुषाकै घटना छ, जो धनुषाकै घटनामा नेपाली काङ्ग्रेसका गाउँका नेता एकजनालाई तपाईँको यो के भन्छ भने यो सिर्सिया, तारापट्टि सिर्सियामा हत्या गरेको थियो यो कम्युनिस्टका कार्यकर्ताहरूले, र त्यसलाई सर्वोच्च अदालतले समेत सजाय गरिसकेको र अहिलेको क्याबिनेटले त्यसलाई के छ भने राजनीतिक मुद्दा भनेर तपाईँको फिर्ता लियो, सजाय फिर्ता लियो,
सर्वोच्चको आदेशलाई पनि के नाम थियो उनको?
फिर्ता लियो। नाम चार पाँचजनाको नाम अहिले म बिर्सिरहेको छु। मेरो कार्यकर्ता उदय शाह छ, उसको बुवाको हत्या भएको हो र अहिले 6-7 जनालाई अस्ति भर्खरको क्याबिनेटले तपाईँको आम माफी दियो।
आम माफी दियो।
मैले भन्न खोजेको कि वास्तवमा यो सरकार जोसुकै सरकार होस्, तर संविधान अनुसार हिँड्नुपर्छ, संविधानलाई तपाईँको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, वा सर्वोच्च अदालतलाई सम्मान गर्नुपर्छ, सर्वोच्च अदालतको नजिरलाई सम्मान गर्नुपर्छ, वा सरकारले बेला बेलामा आफै गरेको निर्णय अनुसार तपाईँको हिँड्नुपर्छ होइन। तर के देखियो भने कि तपाईँले ठिक भन्नुभयो कि अलिकता यो राजनीतिक दलहरू जो समाजमा जुन एउटा हामीले अनुकरणीय वा समाजलाई स्वच्छतातर्फ लग्ने वा समृद्धितर्फ लग्ने वा समाजमा शान्ति अमन चैन गर्न सक्ने जुन तपाईँको हामीले विश्वास दिलाउन सकेका थियौँ, यो तपाईँको के देखियो भने यसमा आफ्नो कार्यकर्ता भयो भने गल्ती नै गरेर आयो भने पनि त्यसलाई सेभ गर्ने कि।
त्यो कुरा चाहिँ काङ्ग्रेसमा पनि छ होइन?
अब हेर्नुहोस्, काङ्ग्रेसको पालोमा हामीले यो सर्वोच्च जस्तो कुनै निर्णय गर्दाखेरि ल सर्वोच्चको ध्यान आकर्षण भयो वा सर्वोच्चबाट त्यस्तो केही आयो भने कङ्ग्रेस त्यसबाट पछि हट्थ्यो। त्यसलाई भनौँ न एगेन्स्टमा गएर जे होला होला सर्वोच्चले जे भन्छ वा संविधानले जे भन्छ हामी गरौँ भने त्यहाँ हिच्किन्थ्यो, कङ्ग्रेस अलिकता हिच्किन्थ्यो। तर यसले के छ भने एकदम देखादेखी यसले तपाईँको जे होला होला कानुनले जे भन्छ यो हाम्रो अधिकार हो, हाम्रो निर्णय हो। अहिलेका क्याबिनेटले गरेका केही निर्णयहरू त्यस्तो देखियो।
होइन, यस्तो हुनुका पछाडिका कारण अलिकति जस्तो घटना आयो, घटनामा के रियाक्सन भयो अथवा के एक्सन भयो भन्ने चिजमा जानुभन्दा हाम्रो राजनीतिक दलहरू कसरी अगाडि बढिरहेका छन्, राजनीति कसरी अगाडि बढिरहेछ त्यतातिर ध्यान दिनुपर्ने देखिन्छ। जस्तो कार्यकर्ता छ भने चाहिँ कानुनबाट संरक्षण हुन नसकेपछि नेताको शरणमा जाने, पार्टीको खोल ओढ्ने र त्यसबाट उन्मुक्ति पाउने जुन खालको अभ्यास छ नि, सामान्य गाउँमा कुटपिट गरेका घटना, मादक पदार्थ सेवन गरेर कसैलाई दुर्व्यवहार गरेका घटना हुन् वा यस्ता अहिले तपाईँले उदाहरण दिइसक्नुभयो कि हत्यै गरेर सर्वोच्चले फैसला गरेका घटना हुन्। यी सानाभन्दा साना कानुन विपरीतका काम पनि कार्यकर्तालाई त पार्टीहरूले तिमीले कानुन विपरीतको एउटा मात्रै काम गर्यौ भने पनि हामी संरक्षण गर्दैनौँ है, तिमीले नागरिकको विश्वास जित्ने हो र कानुनको दायराभित्र रहेर काम गर्ने हो भन्ने खाले प्रशिक्षण भएनन् के?
हो, एकदम त्यसमा ठिक भन्नुभयो तपाईँले, यो यसमा कमी छ। अहिले भर्खर तपाईँले भन्नुभयो नि राजपाका सांसद, सांसद भनेपछि त जनताको मतबाट जितेर जनताको प्रतिनिधि हो कि उसले त जनतालाई यदि कुनै ठाउँमा आम नागरिकले यदि गल्ती गर्छ भने त्यसलाई सम्झाउने बुझाउने, कानुनी कुराहरू भन्ने, उसको मर्यादा भन्ने, समाजप्रति जिम्मेदार बनाउने। अब एउटा यो प्लेन ढिलो आयो वा प्लेन क्यान्सल भयो अनि त्यसपछि तपाईँको अब के कारणले भयो, प्लेनमा टेक्निकल कारणहरू हुन्छ, वेदरको कारण हुन्छ, र त्यसले भोलि उसले संसदमा छँदै थियो नि, एसपी कहाँ, सिडिओ कहाँ, सम्बन्धित जिल्लाको वा तपाईँको बुथ एयरको डेलिगेसन जाने वा संसदमा यो कुरा उठाउने, त्यही भएर त संसद त्यसैको लागि बनेको हो नि। तर लात्तीले हिर्काउने, सिसा फुटाउने, काउन्टर फुटाउने यस्ता मलाई लाग्छ गैर जिम्मेदार काम सांसदको होइन र सांसदले गर्नु पनि हुँदैन मलाई लाग्छ।
धकेल्ने सम्भवतः उनले यदि त्यो तोडफोड नगरेका थिए र त्यो 11 बजे 11:30 बजेका लागि तोकिएको फ्लाइट 2:30 बजे हुँदाखेरिको विषयलाई कानुनी रूपमा प्रश्न उठाएका थिए भने बुद्ध एयरले केही न केही जवाफ दिनु पर्थ्यो, होइन?
हो, दिनु पर्थ्यो, सही कुरा हो।
अथवा त्यहाँ कोही बिरामीलाई समस्या परेको थियो भने
तर अहिले के देखियो भने कि जो सांसद छ भनौँ न, सांसद छ अनि ए मेरो सामनेमा कानुन मैले देखाउनै पर्ने, अनि म गएर तपाईँको यो भनौँ न एयरलाइन्सहरूलाई धम्क्याउने, अनि पसललाई धम्क्याउने, अनि यता धम्क्याउने उता धम्क्याउने भन्दाखेरि सांसद समाजभन्दा बाहिर छ है, अलिकता माथि छ है, उसले जे गर्दा पनि हुने कि। अहिले बरु केही मलाई लाग्छ कि यो प्रहरी प्रशासनले अहिले ध्यान दिएर भनौँ न अलिकता दुई चारवटा घटनामा जुन केही एक्सनहरू भइरहेको छ, मलाई लाग्छ यसले समाजप्रति विश्वास बढाएको छ। खालि फेरि यसमा फेरि राजनीतिक पूर्वाग्रह नहोस् फेरि है, सरकारले भनौँ वा पुलिस प्रशासनले भनौँ न, जुन अहिले दुई चारवटा घटना तपाईँले सांसदकै कुराहरू गर्नुभयो त्यसमा निष्पक्ष रूपमा अगाडि बढ्नुपर्छ। फेरि यसमा राजनीतिक रूपले
होइन, कानुन कार्यान्वयन गर्ने निकायलाई स्वतन्त्र अनुसन्धान गर्न दियो भने समस्या हुँदैन। जहाँ आदेशहरू चाहिँ पालना हुन थाल्छन् त्यसपछि समस्या हुन्छ।
हो। र हामी आफै जनप्रतिनिधिले पनि हाम्रो नैतिकता के हो, हाम्रो काम के हो, हामीले के गर्नुपर्छ भने यति, र जनताले पनि भोट दिँदा पनि ल मेरो जनप्रतिनिधि कस्तो हुनुपर्छ है, पैसा लिएर अनि व्यापारीलाई, उद्योगपतिलाई, डनलाई अनि समाजमा फटाहरू जसलाई पनि भोट दिने, जो जनताको गएर त्यो बेलामा भोट दिइदिन्छ, अनि एउटा राजनीतिकर्मी मान्छे जो तपाईँको वर्षौँदेखि राजनीति गरेको हुन्छ, समाज परिवर्तनको लागि, तपाईँको यो तानाशाही व्यवस्था फाल्नको लागि वर्षौँदेखि लागेको हुन्छ, त्यस्तो मान्छेलाई तपाईँको नचुनेर पैसा, बल, ठेकदार यस्ता मान्छे डनहरूलाई जुन चुन्छ त्यसको कारणले पनि समस्याहरू आउँछ। जनता पनि सचेत हुनु पर्यो। अहिले मात्रै जनताले भनेर हुँदैन कि त्यो बेलामा भोट हाल्ने बेलामा त्यस्तो पार्टी जो तपाईँको कमसेकम एउटा उदाहरण पेस गर्न सक्छ, टेस्टेड पार्टी छ, त्यस्ता पार्टीहरूलाई पनि जनताले भोट दिनुपर्छ। मलाई लाग्छ यसमा जनताको पनि
होइन, पार्टी अब त पार्टी भनेर पनि हेर्न मिल्ने परिस्थिति रहेन। अब त व्यक्ति स्वच्छ छ कि छैन भनेर त्यही पार्टीका कार्यकर्ताले पनि ठिक छैन भने अन्यत्र भोट हालेर पनि ठिक पार्नुपर्ने परिस्थिति छ।
होइन। यो एउटा कुरा के छ भने तपाईँले भन्नुभयो नि पार्टी, अब यो पार्टीहरू 70-80 वर्षदेखि लागेको छ, एउटा दुईवटा कहिलेकाहीँ मिस्टेक हुन्छ होला, तर 100मा दुईवटा मिस्टेक भयो भने 98वटा राम्रो गरेको छ, त्यो पनि मूल्याङ्कन गर्नु पर्यो नि। त्यसैले पार्टीको मूल पार्टी नै, पार्टीकै नेताहरूले पार्टीकै उसमा कार्यकर्ताहरू पनि नियन्त्रित हुन्छ कि। र कतिपय म तपाईँलाई भन्छु, कतिपय पार्टीका सांसदमाथि उसकै पार्टी सभापतिहरूको उसको नेताको पकडै छैन, सांसदले धम्क्याउँछ, ए तिम्रो कारणले मैले जितेर आएको, यो सानोतिनो पार्टीहरू जुन छ नि, ए तिम्रो कारणले जितेर म जितेर आएको, तिम्रो पार्टीमा मैले जित दिएको कि, अनि त्यो नेताहरूले त्यसलाई भन्नै सक्दैन। त्यसैले सबै पार्टीमा त्यस्तो छ त्यो कुरा छैन। पार्टीको पनि आफ्नो चरित्र हुन्छ, पार्टीको पनि इतिहास छ, पार्टीको पनि सिद्धान्तको कारणले पनि कार्यकर्ताहरू तपाईँको निर्देशित हुन्छ, त्यहाँ पनि आचरण हुन्छ, त्यहाँ पनि ट्रेनिङ हुन्छ। अब अहिले यसपालिको चुनावमा तपाईँले त्यही राजपा र फोरमका भन्नुभयो, यस्ता डनहरू जितेर आएको छ यी पार्टीहरूमा। त्यो पार्टी अहिलेसम्म पार्टी भइसकेको छैन, राजपा फोरम अहिलेसम्म पार्टी भइसकेको छैन, एउटा दुईवटा नेता त्यसमा पनि राम्रो छ
फोरम भन्ने त पार्टी छैन, अब त समाजवादी भइसक्यो।
समाजवादी, तर प्रायः गएर त फोरम फोरम भन्छ नि होइन। अब त्यो नामै तिनचोटि चेन्ज गरिसक्यो पहिला,
तपाईँले अब त फोरम भएको पार्टी पनि छैन, मधेसी भन्ने पार्टी पनि छैन।
त्यो दुइटै छैन, तैपनि अहिले त भन्न त भनिन्छ नि, वास्तवमा हाम्रो भनाइ पनि त्यही हो कि।
अब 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 त्यतातिरको बहस छोडिदिउँ। अब यो सांसदको आचरणको नैतिकताको कुरा हामी गर्दै गर्दा तपाईँ तरुण दलको अध्यक्ष भएर आउनुभयो।
हजुर,
तरुण दल भनेको पनि अलि मसल्स भएका युवाहरूलाई व्यवस्थापन गर्ने सङ्गठन तपाईँहरूको काङ्ग्रेसको। त्यति बेला पनि तपाईँका कमी कमजोरीहरू भयो होला। फेरि तपाईँ त सांसद हुनुभयो, मन्त्री हुनुभयो, मन्त्री हुँदाखेरि थोर बहुत छानबिन गऱ्यो भने भ्रष्टाचार भएको छ कि फौजदारी अभियोग, त्यो पनि आदर्शपूर्ण कुरा गर्दै हुनुहुन्छ, तपाईँ पनि भोलि तानिनुहुन्छ कि
एउटा कुरा के हुन्छ भने म निश्चय पनि तानिँदा मैले त्यस्तो केही कामै गरेको छैन र म कहाँ पनि अफर नआएको छैन होला। तपाईँ भोलि मन्त्री हुनुभयो भने थाहा पाउनुहुन्छ होइन?
होइन? तपाईँ अलिकति मूर्त बनाउन यसलाई, तपाईँ मन्त्री भएका बेला त्यस्ता अफरहरू आए?
त निश्चय पनि आएको होला नि। न तपाईँ नै भन्नु, नेपालमा कस्तो छ भने तपाईँ मन्त्री भएको भोलिपल्टै को को कहाँ कहाँबाट तपाईँले नचिनेकाहरू पनि तपाईँको यसरी आउँछ। अब तपाईँले आफै कसरी बच्ने हो त्यो तपाईँले आफै हेर्ने हो कि। अब म त 36 सालदेखि नेपाली भनौँ नेभी सङ्घबाट, पछि नेपाली कङ्ग्रेसबाट नेभी सङ्घ, तरुण दल हुँदै पार्टीमा आएको कारणले मैले आफूलाई त्यहाँबाट बचाएँ कि होइन। र अर्को कुरा तपाईँले
अहिलेसम्म एकदम स्वच्छ छवि बनाएर बाँच्न सक्नु भएको छ?
मेरोमा मलाई म लो प्रोफाइलमा बस्छु होइन, मेरो आडम्बर पनि छैन होइन, र मलाई अरू चाहना पनि छैन। म तपाईँलाई भनौँ, म तरुण दलको अध्यक्ष भएको बेलामा वाइसिएलले तपाईँलाई थाहा छ यो ठाउँ ठाउँमा घटनाहरू गरिरहेको थियो। अनि त्यसपछि तपाईँको वाइसिएललाई नै काउन्टर दिनको लागि यो तरुण दस्ता बनाउने भनेर वाइसिएलको जुन दस्ता थियो नि, हो त्यो दस्ताको काउन्टरमा तरुण दस्ता बनाउने भनेर भन्यो। अनि हाम्रै साथीहरूले मेरै केन्द्रीय समितिमा, तरुण दलको केन्द्रीय समितिमा ल अब वाइसिएलसँग भिर्नको लागि हरेक दृष्टिकोणले भिर्नको लागि लडाकु समूह बनाउने, तरुण दस्ता बनाउने।
कसले भन्यो लडाकु समूह बनाउने?
दस्ता भनेपछि त लडाकु समूह हो नि, सशस्त्र सबै चिजले सम्पन्न बनाउने, लाठी भाला यताउति सबै। अनि केन्द्रीय समितिमा, मेरो केन्द्रीय समितिमा भइसकेपछि मलाई पनि कता कता लाग्यो कि हो कमसेकम आफ्नो कार्यकर्तालाई सुरक्षा गर्न, जनतालाई सुरक्षा गर्न यो वाइसिएल जो तपाईँको ठाउँ ठाउँमा यो जनतालाई तर्साइरहेको छ, व्यापारीलाई बुद्धिजीवीलाई तर्साइरहेको छ, घटना घटिरहेको छ, कहीँ न कहीँ एउटा फोर्स बन्नु पर्यो भनेर। अनि त्यसपछि यो कुरा लिएर मैले गिरिजाबाबु कहाँ गएँ। अनि गिरिजाबाबुलाई भने, गिरिजाबाबु हाम्रो यस्तो यस्तो छ। गिरिजाबाबुले भन्नुभयो एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। नेपाली काङ्ग्रेस जो अहिंसामा विश्वास गर्छ, यो मुठभेडमा विश्वास गर्दैन, हत्यामा विश्वास गर्दैन, मारपिटमा विश्वास गर्दैन। तपाईँहरू तरुण दल मात्रै होइन, कङ्ग्रेसको कार्यकर्ता हो। त्यसैले तपाईँहरूले एक लाठी आफू खाएर पनि तपाईँको आफ्नो कार्यकर्ता जनताको सुरक्षा गर्नुहोस्। कसैले एक लाठी हान्यो भने दुई लाठी हान्ने होइन कि तपाईँहरू यो ठेक्का पट्टा यताउति वाइसिएलले जे जे गर्छ तपाईँहरूले गर्ने होइन।
भनेपछि अब कङ्ग्रेसको चरित्र
र त्यो बेला मैले पछि थाहा पाएँ, किनभने हाम्रो तरुण दलका जिल्ला स्तरीय साथीले यो दोलखामा मार्च गर्यो, लगभग 700-800 को मार्च गर्यो, तरुण मार्च, तरुण दलको आफ्नै ड्रेस थियो, टोपी थियो, त्यसपछि निलो ड्रेस थियो, अनि सिन्धुपाल्चोकमा पनि गर्यो।
सिन्धुपाल्चोकमा पनि गर्यो,
अनि यो अमेरिकन एम्बेसडर, ब्रिटिस एम्बेसडर यिनीहरू आएर गिरिजाबाबुले पनि भनेको रहेछ कि वाइसिएल जो तपाईँको अराजकहरूको भिड छ, यो माओवादी कम्युनिस्ट जो तपाईँको हो त्यस्तै हुने भनेर तपाईँहरू पनि त्यस्तै हुने।
अनि काङ्ग्रेस पनि त्यस्तै हुने भन्ने प्रश्न गर्यो।
अनि वास्तवमा हामीले
अनि त्यस भनेको तपाईँमा आएको सोच पनि गिरिजाप्रसाद कोइरालासँग भेटेपछि परिवर्तन आयो।
हो हाम्रो नेता भन्दाखेरि हामी त्यो पार्टीको किनभने उहाँले त मलाई ट्रेनिङ दिनुभयो नि, गिरिजाबाबुले त मलाई ट्रेनिङ दिनुभयो नि त।
झन्डै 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 तपाईँ यदि त्यति नरोकेको भए त तपाईँ पनि आज फौजदारी अभियोगमा तानिनुहुन्थ्यो कि?
मलाई लाग्छ कि नरोक्यो, किनभने मै हर्ताकर्ता होइन नि। एउटा कुरा के भन्छ, हाम्रो नेता छ नि अहिले नि, तरुण दल र नेभी सङ्घको गार्जियन त को छ? हाम्रो पार्टी सभापति शेरबहादुर देउपा हो नि। हाम्रो जहाँ बुद्धि पुग्दैन त्यहाँ शेरबहादुरको बुद्धि पुग्छ। हाम्रो पार्टी त्यही भएर उहाँ पार्टी सभापति हाम्रो गार्जियन हो नि। जहाँ मेरो बुद्धि पुगेन अनि त्यहाँ गिरिजाबाबुको बुद्धि पुग्यो। अनि गिरिजाबाबुले भन्नुभयो कुनै हालतमा हुँदैन। त
भने तपाईँलाई गिरिजाप्रसाद कोइरालाले फौजदारी अभियोग लाग्नबाट चाहिँ जोगाइदिनु भएको छ।
हेर्नुहोस्, हाम्रो यो गिरिजाबाबुले पनि जोगाइदिनु भयो र हाम्रो त्यो नेचरै छैन, हाम्रो त्यो सिद्धान्तै छैन, हाम्रो त्यो सिद्धान्तै छैन कि।
त्यति तपाईँ सिद्धान्त अनुसार भन्दा पनि अलिकति भावनामा आएर तात्तिनु भएको छ त्यति बेला चाहिँ, होइन?
त्यो बेलामा केन्द्रीय समितिका साथीहरूको सुन्दाखेरि ठाउँ ठाउँमा वाइसिएलले जुन घटना घटिरहेको थियो नि, अनि हाम्रो तरुण दल पनि के कम, अनि भन्दाखेरि इँटका जवाब पत्थरले दिनुपर्छ, अब बन्दुकका जवाब बन्दुकले दिनुपर्छ भनेर त्यो केन्द्रीय समितिमा छलफल भएर ल हामी लड्न तयार छौँ, जे गर्न तयार छौँ भनेर तपाईँको तरुण दस्ताको कुरा आयो। तर हाम्रो नेतृत्व गिरिजाप्रसाद कोइरालाले भन्नुभयो यो हुँदैन।
अब भविष्यमा पनि काङ्ग्रेसले यस्ता फौजदारी अभियोग लाग्ने खालका गुन्डा डन ठेकदारहरूलाई टिकट नदिने, राजनीतिमा चाहिँ उनीहरूलाई उनीहरूकै ठाउँमा राख्ने र राजनीतिमा चाहिँ स्वच्छ छविका मान्छे अघि बढाउने काम गर्ला? अहिले पछिल्लो समय त त्यस्तो देखिया छैन।
हेर्नुहोस्, अब कङ्ग्रेसमा एक्का दुक्का म कुनै यस्ता इन्सिडेन्टहरू भएको होला होइन, तर तपाईँ दाज्नुहोस् न, तपाईँको एमाले, माओवादी वा फोरम वा राजपा वा कङ्ग्रेस
ए अब एमाले माओवादी नभन्नुहोस् न, अब त नेकपा
होइन, त्यही त त्यो बेलाको माओवादी एमाले, अहिले अब कम्युनिस्ट पार्टी भनौँ न, अनि कम्युनिस्ट, अनि त्यसपछि तपाईँको सङ्घीय समाजवादी वा राजपा वा कङ्ग्रेस होइन, यो सबैमा कम्पेरिटिभली तपाईँले हेर्नुभयो भने मलाई लाग्छ सबभन्दा कम त्यस्ता मान्छेहरूले टिकट कङ्ग्रेसमै पाएको होला। कङ्ग्रेसमा त्यस्तो तपाईँको
होइन, त्यो सबभन्दा कम भनेर दाबी गर्ने सट्टा कङ्ग्रेसको लोकतान्त्रिक चरित्र हो, काङ्ग्रेसले त्यस्ता मनी मसल्समा विश्वास गर्दैन, त्यसकारण टिकट पाएकै छैन भन्ने दिन पनि आउला।
अब मैले भने नि त्यो आउँछ, तर एक्का दुक्का गल्ती हुन्छ, हाम्रै पार्टीका नेताहरू भगवान पनि होइन, कहीँ न कहीँ प्रभावित भइहाल्छ होला होइन। तर के छ भने अरू पार्टीमा हेर्नुभयो भने अरू पार्टीको तुलनामा हाम्रो पार्टी यो मामलामा धेरै स्वच्छ छ। यो पार्टीले मैले भने नि यो पार्टीले जनतालाई तर्साउँदैन, यो पार्टीले जनतामा भय क्रिएट गर्दैन, बरु हाम्रो नेतालाई बेला बेलामा जनताले भय क्रिएट गराइरहेको छ, जनताको भयबाट हामी डराउँछौँ।
किन भोट दिँदैन कि भनेर कि अरू भए?
हाम्रो पार्टीको सिद्धान्तै त्यही हो होइन, आखिरमा जनताको लागि राजनीति गर्छौँ। हाम्रो पार्टी हेर्नुहोस्, हाम्रो पार्टीमा जनताबाट हाम्रो नेता डराउँछ, कम्युनिस्ट पार्टीमा वा अरू पार्टीमा नेताबाट जनता डराउँछ है। फरक छ हाम्रो सिद्धान्तै, हाम्रो फरक छ। यो हाम्रो लोकतान्त्रिक सिद्धान्त जुन हो, लोकतान्त्रिक सिद्धान्तको हाम्रो पार्टीमा जनताबाट हामी डराउनुपर्छ, नेता, हाम्रो नेता
लोकतान्त्रिक पद्धति भनेकै नागरिकसँग नेता डराउने, नागरिकसँग जनप्रतिनिधि डराउने, नागरिकसँग शासन सत्तामा बसेका शासक प्रशासकहरू डराउने।
हो, डराउने हो।
यो कुरा लागू गर्नका लागि प्रमुख प्रतिपक्षको भूमिका सकारात्मक होस्। तपाईँले यहाँ जति आदर्शपूर्ण कुरा गर्नुभयो व्यवहारमा पनि त्यस्तै होस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद,
समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।